नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्मज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्यआचार्य। वृष राशि हुने महानुभावहरूका लागि यो असोज महिना यो वर्षकै शक्तिशाली राजयोग मिलेको छ, बनेको छ, जसले जीवनमा ठुलो चमत्कार आउनेवाला छ। हामीहरू चर्चा गर्दैछौँ विक्रम सम्वत 2082 साल असोज महिनाको राशिफल वृष राशिका लागि के कस्तो रहेको छ त, त्यो पनि अत्यन्त सटिक रूपमा चर्चा गर्नेछौँ। के कारणले गर्दाखेरि वृष राशिका लागि यो असोज महिनामा अत्यन्तै शक्तिशाली राजयोग के कारणले बन्यो त, त्यस्तो राजयोग बन्ने ग्रह के हो, कुन कुन क्षेत्रमा चाहिँ तपाईँका लागि त्यो जीवनमा चमत्कार मिल्ने, त्यो राजयोगले चाहिँ काम गर्ने योग बनेको छ तपाईँको लागि, यो विषयमा हामीहरू आज तपाईँसँग खुलेर चर्चा गर्दैछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियो हेर्न च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन अथवा ज्योतिष परामर्श, वास्तु परामर्श, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र अनलाइन माध्यममा वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ। भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि, तपाईँले टपिक हेरेरै आइसक्नुभयो कि वृष राशि जसलाई यो वर्षकै शक्तिशाली राजयोग जसले जीवनमा चमत्कार हुनेछ, यो टपिक हेर्नुभयो र टपिक अनुसारको कुराहरू। वृष राशिका लागि यति बेला असोज 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन राशि लग्नबाट पाँचौं घरमा जानेछ र भदौ 28 गते नै भएको मंगल ग्रहको राशि परिवर्तन छैटौं घरमा रहनेछ। मंगल ग्रह छैटौंमा रहनु निकै शुभ मानिन्छ भने सूर्य ग्रह पञ्चममा हुनुलाई मध्यम मानिन्छ। तर फेरि असोज 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंहबाट कन्यामा गए सँगसँगै सूर्य पञ्चम भावमा सूर्य र बुधको बुधादित्य राजयोग बन्नेछ। यो बुधादित्य राजयोगले तपाईलाई फेरि सुनमा सुगन्ध गराउनेछ। अब त्यो सामान्य भएर बसेको सूर्यले तपाईलाई हाई लेभलको फल प्रदान गर्नेछ। त कसरी प्रदान गर्दछ त भन्दाखेरि पञ्चम भाव बुधादित्य राजयोग हो। अझ यो फल तपाईलाई असोजको मध्यम अवस्थाबाट अगाडि अझ विशेष मिल्न सक्छ। पञ्चम भाव के हो भनेको चाहिँ ज्ञान बुद्धि विवेकको भाव हो, सन्तानको भाव हो। त यो भएको कारणले गर्दाखेरि तपाईको ज्ञान बुद्धि विवेकको वृद्धि हुनेछ, तपाईमा तर्क गर्ने क्षमताको वृद्धि हुनेछ, तपाईमा निर्णय गर्ने क्षमताको वृद्धि हुनेछ र असोज महिनामा तपाईले बुद्धिमत्तापूर्वक गरेका कामले तपाईलाई पछिसम्म, धेरै पछिसम्म चाहिँ तपाईलाई त्यसले लाभ दिइरहनेछ। तपाईले ठुलो निर्णय, बोल्ड निर्णय तपाईले चाहिँ गर्न सक्नुहुन्छ, बोल्ड डिसिजन तपाईले चाहिँ लिन सक्नुहुनेछ। तपाई बुद्धिमत्ताले, बुद्धिले संसार खाने भन्छन् नि, त्यो बुद्धिले संसार खाने समय वृष राशिका लागि रहनेछ। र सन्तान नभएका व्यक्तिहरूका लागि एउटा सन्तानको आशा, सन्तानको खुसी देखिनेछ। सन्तान भएका व्यक्तिहरूका लागि सन्तानले खुसी दिनेछन् र लामो समयदेखि भेटघाट भएको छैन सन्तानसँग भने अबको समयमा सन्तानसँग भेटघाट हुने समेत योग तपाईको लागि बन्नेछ। सन्तान प्लानिङको लागि पनि यो समय तपाईका लागि उत्कृष्ट रहन सक्छ। असोज महिना सन्तान प्लानिङको लागि के गरौँ भन्दै हुनुहुन्छ भने। अर्को कुरा, विद्यार्थी भाइ बहिनीहरूका लागि अझ तपाईको असोज महिनामा तपाईको इक्जाम हुँदैछ भने अथवा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव हुँदैछ भने त तपाईँ भाग्यमानी मान्छे हो, किनकि सबैलाई त्यो नपर्न सक्छ। तपाईँ भाग्यमानी हो, किनकि यो महिनामा तपाईँको विद्या भावकै ठाउँमा गएर यस्तो योग बनेको छ र तपाईँ सहजै सामान्य तरिकाले, सरल तरिकाले पनि सफल बन्न सक्नुहुन्छ भन्ने योग तपाईँका लागि बनेको छ। ज्ञान वृद्धिको चाहिँ विवेकको प्रयोग गर्नु पर्यो, हैन? पढेको छु, जानेको छु, मलाई त्यो थाहा छ भनेर मात्र भएन। यहाँ जानेर अथवा पढेर हैन, शरीर धसेर मात्र तपाईँलाई लाभ हुँदैन। यो खेल के को छ त भन्दाखेरि बुद्धिको छ। बुद्धिले तपाईँले चमत्कार प्राप्त गर्न सक्नुहुन्छ, अत्यन्तै लाभ लिन सक्नुहुन्छ। पञ्चम भावमा बनेको बुधादित्य राजयोगको दृष्टि एकादश भावमा हुनेछ। एकादश भावले जसले चाहिँ तपाईँलाई राज्यबाट, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्ने योग छ। जागिरको नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्न सक्छन् र जागिरीजनका लागि बढुवाका योग, पदोन्नतिका योग पनि तपाईका लागि बन्न सक्नेछन्। विद्यार्थीहरूले जस्तै पठन पाठनमा समस्या आएको थियो अथवा कुनै कारणवश तपाईले पढाइलाई छोड्नु परेको थियो, कुनै विषयहरू ब्याक लागिरहेको छ र असोजमा परीक्षा पर्यो भने त्यो त सहजतापूर्वक तपाईले आफ्नो प्रतिस्पर्धी प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुन्छ, सहजतापूर्वक सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग तपाईका लागि बनेको छ। सन्तानका लागि गरेको दौडधुप, सन्तानका लागि गरेको मेहनत, जुन सन्तानको काम नभएर तनाव बन्नुहुन्थ्यो त्यस्ता व्यक्तिलाई खुसी हुनेछ, सन्तानका काम बन्नेछन्। विभिन्न क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुन्छ। टेक्नोलोजीको विषयहरूबाट, सामाजिक सञ्जालका विषयहरूबाट, विभिन्न विषयबाट तपाईले लाभ लिन सक्ने समय हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिले पनि ज्ञान बुद्धि विवेकको प्रयोग गरेर असोज महिनामा आफूले नाम पनि कमाउने र दाम पनि कमाउने खालको समय तपाईका लागि रहनेछ। यो बुधादित्य राजयोगले तपाईको बुद्धि सही ठाउँमा सदुपयोग गर्ने तपाईलाई चाहिँ अवसर दिनेछ, अवसर चिनेर अगाडि बढ्नु पर्यो। अर्को कुरा बुधादित्य राजयोगको काम त के हो भन्दाखेरि बोलीको चाहिँ मधुरता, बोलीमा मधुरता, बुद्धिको सही सदुपयोग भएपछि त जीवनमा के चाहियो त, हैन? बोलीको मधुरता भयो र बुद्धिको सही ठाउँमा सदुपयोग भयो भने त मान्छेले जस्तो सुकै कठिन ठाउँमा पनि उसले सफलता प्राप्त गर्दछ र त्यो अवसर, त्यो समय तपाईलाई ग्रह गोचरले असोज महिनामा दिँदैछ। अर्को कुरा मंगल ग्रह तपाईको राशि लग्नबाट छैटौं घरमा रहेको छ। छैटौं घरमा रहेको मंगललाई एकदम राम्रो मानिन्छ। वृष राशि लग्नबाट पञ्चममा बुधादित्य राजयोग र छैटौंमा मंगल ग्रह। मंगल ग्रह छैटौंमा रहनु भनेको तपाईको आय आम्दानीका स्रोत बढ्नु, तपाईले जग्गा जमिन अथवा केही सवारी साधन अथवा धातुजन्य चिज वस्तुको खरिद गर्नु, जुटाउनु किसिमको चाहिँ संकेत गरेको छ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू, रियल इस्टेट इत्यादिहरूमा हात हालेका व्यक्तिहरूले भएन भन्ने व्यक्तिहरूका लागि असोज महिनामा तपाईको लागि एकदम राम्रो लाभ मिल्न सक्छ। असोज महिनामा भनेको यो मंगल ग्रहको यहाँको बसाइले तपाईको स्वास्थ्यमा आएका समस्याहरू पनि हल भएर जाने देखिन्छ। स्वास्थ्यमा हुन सक्छ तपाईँ अब ठुल्ठुला रोग भएका व्यक्तिको अपरेसन हुन सक्छ, किनकि त्यो पनि योग त बनाउँछ, अपरेसनै भए पनि तपाईँ सन्चो हुन्छ भन्ने कुरा हो, स्वास्थ्यमा सुधार हुन्छ भन्ने कुरा हो, हैन? अपरेसन गर्न खोजेका व्यक्तिहरूले धेरै ढिलातिर नगएर यही महिनामा गर्दा पनि राम्रो हुन्छ, किनकि यो योगले तपाईलाई त्यो दिएको छ। र शत्रुवाद, विवाद, झैझगडा, प्रतिस्पर्धीलाई घुँडा टेकाउन सक्ने तपाईको योग छ, तपाईले गराउन सक्नुहुन्छ गोचरमा। र सप्तम तथा द्वादश भावको मालिक छैटौँमा आएर बसेको छ, यो गोचरमा राम्रो मानिन्छ। त यहाँनिर कता न कता तपाईको वैदेशिक यात्रा हुन सक्ने योग बनाएको छ अथवा लामो दूरीको यात्रा हुन सक्ने देखाउँछ। आकस्मिक यात्राहरू तपाईको चाहिँ हुन सक्छन्। त्यस्तै यात्राकै लागि प्रयत्नशील व्यक्ति हो भने त उहाँका लागि त्यो झन सुखद रहनेछ। विदेशको क्षेत्रमा रहेर तपाईहरू एक देशबाट अर्को देशमा जानको लागि लगानी गर्न खोज्नु भएको छ अथवा गरिरहनु भएको छ, काम भइरहेको छैन भने उहाँका लागि पनि यो सुखद अवसर रहनेछ। त यो बुध, सूर्य तथा मंगल ग्रहको राशि परिवर्तनले असोज महिनामा यो वृष राशिका लागि निकै राम्रो फल प्रदान गर्नेछ। किन शक्तिशाली राजयोग यो वर्षकै उत्कृष्ट भनेर मैले भने त भन्दाखेरि, किन भन्नुहुन्छ भन्दाखेरि वृष राशिको अहिले राशि लग्नबाट दोस्रो घरमा मिथुन राशिमा बृहस्पति, पञ्चममा केतु शुक्र र चतुर्थमा केतु शुक्र, पञ्चममा बुध सूर्य, छैटौँमा मंगल, दशममा राहु, एकादशमा शनि। एकादशको शनि राम्रो, दशमको राहु राम्रो, छैटौँको मंगल राम्रो, पञ्चमको सूर्य बुध राम्रो, लग्नको चन्द्रमा राम्रो, द्वितीयको बृहस्पति राम्रो र चतुर्थमा रहेको केतु र शुक्रको भने थोरै केही अशुभता भन्छ, त्यो भए तापनि जे होस् त्यसले चाहिँ राम्रै फल दिन्छ, हैन? अब त्यति अब सबै ग्रहहरू राम्रा हुँदै गर्दाखेरि एउटा केही ग्रहले चाहिँ सामान्य अशुभता भए तापनि त्यसलाई चाहिँ रोक्दछ। यो हिसाबमा चाहिँ तपाईका लागि यो वर्षकै शक्तिशाली राजयोग चाहिँ बनेको छ। त हामीहरूले अब भाग्य छ भनेर, माता लक्ष्मीको कृपा छ भनेर बसी बसी बिस्तारामा पैसा आकाशबाट सरर वर्षा हुँदैन, मेहनत गर्नुपर्छ। बाँकी कुरा के हो त भन्दाखेरि अरू समयमा गर्ने मेहनत र यो समयमा गर्ने मेहनतमा अरू समयमा मेहनत गर्दा पनि फल मिलेको थिएन, यो समयमा मेहनत गर्नुभयो भने तपाईँको जीवनमा चमत्कार अवश्य नै आउनेछ। ज्योतिष चमत्कार हुँदै होइन, ज्योतिष एउटा केवल तपाईँको पथ प्रदर्शक, मार्गनिर्देशन, मार्गदर्शक हो, हैन, मार्गदर्शन गराउने व्यक्ति हो। त्यसैले ज्योतिषलाई चमत्कारको रूपमा नलिनुहोस्। तपाईँले चमत्कार यो आफैमा ठुलो चमत्कार हो, योभन्दा ठुलो विज्ञान, योभन्दा ठुलो चमत्कार छैन। यसमा ठुलो ठुलो कुराहरू हुन्छ, चमत्कार हुन्छ। ग्रह राज्यम परीक्षन्ति, ग्रह राज्यम हरन्ति छ, ग्रहले नै सबै दिन्छ, ग्रहले नै सबै कुरा चाहिँ तहस नहस गराइदिन्छ। आज महलमा बसेको व्यक्ति भोलि तहस नहस हुन्छ, ज्योतिषमा ज्योतिषको ग्रहले त्यो भन्छ। तर सुरुमै चमत्कार मानेर चाहिँ फेरि काम नगरिकन म त महलको राजा हुने योग छ भनेर बसेर अथवा प्रधानमन्त्री हुने योग छ भन्ने अनि गएर चाहिँ कुनै पनि क्षेत्रमा केही काम पनि नगर्ने, केही पनि नगर्ने, केही विषयको चाहिँ थाहा नहुने, केही नगर्ने भरेर त्यस्तो मान्छेले त भन्न सक्दैन। किनकि अलिअलि त आफ्नो पनि काम त गर्नु पर्यो। त कर्म गर्नुभयो भने यसले चमत्कार चाहिँ तपाईँको जीवनमा ल्याउँछ। त ज्योतिषी साथीलाई पनि चमत्कारको रूपमा नलिने, उसलाई मार्गनिर्देशकको रूपमा लिने, एउटा चाहिँ एडभाइजरको रूपमा लिनुभयो भने राम्रो साथी तपाईँले भेट्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा यसले राम्रो फल लिनेछ र त्यस्तो धेरैलाई राम्रो भएको छ। अब असोज महिनामा तपाईँको लागि कति गते राम्रो छ अथवा कति गते नराम्रो छ यो विषयमा पनि थोरै जानकारी गराउन चाहेँ मैले। तपाईँहरूका लागि असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 3 गतेसम्मका दिनहरू एकदम राम्रा छन् भने 3 गते बिहान 9 बजेबाट 3 गते, 4 गते, 5 गते यो 3 दिन भने नराम्रो होइन, मध्यम किसिमको दिन हो, शुभ दिन हो तर मध्यम किसिमको दिन भनिन्छ। भने त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि तपाईँको लागि 12 गतेसम्मका दिनहरू 6, 7, 8, 9, 10, 11, 12 गतेसम्मका दिनहरू निकै उत्कृष्ट रहनेछन्। भने 12 गते पछि 13 गते, 14 गते, 15 गते बिहान 11:30 बजेसम्मको समय, 13, 14, 15 गते बिहान 11:30 बजेसम्मको समय असोज महिनाकै सबैभन्दा अशुभ हानिकारक दिनमा रहन सक्छ। हानि नोक्सानी कष्ट चोटपटक लाग्न सक्छ, एकदम ख्याल गरेर अगाडि बढ्नुपर्छ। 13, 14, 15 गते दिउँसो 11:30 बजेसम्मको समय। अनि त्यसपछि अगाडि बढिसके पछाडि अब तपाईँको लागि एकदम राम्रो रहेको छ 16, 17, 18, 19, 20, 21 गतेसम्मका दिनहरू राम्रो रहेका छन् भने असोज महिनाको 22 गते, 23 गते तपाईँको लागि खर्चमा वृद्धि हुन सक्ने अशुभ दिनको रूपमा रहन सक्छ, यात्रामा कष्ट हुन सक्ने दिनको रूपमा रहन्छ। भने त्यहाँदेखि अगाडिका दिनहरू तपाईँको लागि 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी दिनहरू भने तपाईँको लागि शुभ रहनेछन्। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ, आफ्नो घरमा नेगेटिभ ऊर्जाले सताए जस्तो लाग्छ अथवा घरको व्यक्तिलाई नेगेटिभ ऊर्जाले सताए जस्तो लाग्छ, घरमा वास्तु बिग्रिए जस्तो लाग्छ, वास्तु देखाउन चाहनुहुन्छ, घरमा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कुनै पनि कार्यको लागि ब्राह्मण चाहिएको छ अथवा कुनै कर्म गर्न खोज्नुभएको छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर कल गरेर 98 21 50 21 08 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस्, जय होस्।